Hello guys, welcome to my vlog again. लास्टै थाकिरहेको छु गाइस। घरदेखि भर्खरै निस्केर हामी चाहिँ पाहुना खान लाग्दैछौँ। म त्यहाँ हुन्छ एकजना चाहिँ हेर्नु न त्यहाँ, म चाहिँ पुरा स्यासा भइसकेको छु। नानीहरू चाहिँ अगाडि नै माथि पुगिसकेका छन्, माथि डाँडामा। अनि हामी अब यसरी हिँडेर, हामी चाहिँ हिँडेरै जाने हो पाहुना खान। 3 घन्टा समथिङ त्यस्तो लाग्छ होला। अब यसो यसो हिँड्न पाए त त्यत्रो लाग्दैन थियो, तर अब सकिँदैन नि त, त्यस्तो बानी छैन यसो यसो हिँड्ने। सो त्यही भएर रोक्दै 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 जाने हो। अनि हामी बाटोमा अब के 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 इन्ट्रेस्टिङ कता कता के के भेट्छौँ, रेस्ट गर्छौँ, त्यता भेट्नेछौँ है गाइज। अनि हामी चाहिँ हो त्यो पारी पुग्नु पर्ने हो हिँड्दै गाइज। त्यो पारी, त्यो पारी पुग्नु पर्ने हो।
त्यो पाहाडको पछाडि हौ।
यो टावर देखिरहेछ, टावर देखिरहेछ, यो पारी पुग्नु पर्ने हिँड्दै हिँड्दै कहिले पुग्नु। म त एकदम गाह्रो पो भइसक्यो त हो सम्झिँदै।
ए मेरो फर्स्ट मिटर, म सबैभन्दा खतरा हो।
नानीहरू त पुरै लट्ठी बोकेर यहाँ सबैजना जाँदैछु है।
पुलिस पऱ्यो बिचरा इन्द्रको खुट्टा मुर्क्यो।
गलियो गलियो कतै पनि नहिँड्ने, लास्टै गलिसक्यो साथीभाइहरू, के गर्ने, सबैजना डिस्टर्ब गर्ने क्या भ्लगिङको मलै छैन।
आफै भूतले खान्छ।
उनीहरू आफ्नो आफ्नो तालमा बोल्छन्, हामी पोलेर अनुहार छोपेको क्या यसरी। आमा भाइ भ्यू हेर्नु, भ्यू लास्टै घाम छ। कहिले पुग्ने हिँडेको आधी घन्टा भएछ। यति जाब यति चढ्नु पनि अब त्यहाँ त्यत्रो टाढो पारी पर कति डाँडा काटेर जानुपर्ने, गाह्रो भयो गाह्रो। साह्रै गर्मी भयो। सो हामी सबैजनाले फ्रुटी लिएर जाँदैछौँ, दोकानबाट फ्रुटी लियौँ। अहिले चाहिँ हामी यहाँ एकदम विश्राम लिँदैछौँ। अघि चटपटे सटपटे खायौँ यताउति, अनि खाँदै हिँड्दैछौँ। यात्रा छ जारी छ। यहाँ चाहिँ किम्बु हेर्नु सक्नुहुन्छ, किम्बुको बट्टा दामी दामी किम्बु रहेछ। एक झोला भेला पारेर लानु पाए पनि हुन्थ्यो, तर लुगामा लाग्छ भने डर क्या। पहेँलै भयो भने रातो भयो भने म त खाएको खाएको हातमा रङ हेर्नु सक्नुहुन्छ, यसको कलर क्या यस्तो आउँछ। हेर्नु न कस्तो रातो रातो छ। खाँदैछु म त गाइस, टिप्दै टिप्दै खाँदैछु। यसलाई ल्याङ ल्याङै मास चढाएको ल्याङ ल्याङ गर्दै। यहाँ पनि रहेछ कालो कालो खानुपर्छ नि त, रातो होइन कालो पाकेको हो नि त। सो कराउँछ जङ्गलमा त कराउनु। एरिन गर्न देखाइदेऊ न एकचोटि, के हुँदैन यहाँ, कसैले हेर्दैन। मैले त मेमोरीको लागि मात्रै देखाएको। अब रेड रेड पुरा उसले चाहिँ किम्बु खाएर रातै पिरो बनाएछ।
भगवान्
मैले पनि खान त खाएको, तर मेरो त्यस्तो धेरै उस जतिको लागेको छैन, उसको चाहिँ हेर्नु सक्नुहुन्छ। अब चाहिँ हामीले धेरै डाँडा पार गरेर काटेर हामी हाम्रो आधी बाटोसम्म चाहिँ आइसक्यौँ। अब आधी बाटो चाहिँ हामी कतिखेर पुग्नेछौँ, let's see, भरे भेट्नेछौँ तपाईँहरूलाई।
Let's see, let's show me.
आमामा सबैजना थकित अवस्थामा है, तर फुल पेट गरेर हिँडेको छौँ नि हामी चाहिँ, भोकै चाहिँ छैनौँ। सो हामीमा एनर्जी छ नि त हिँड्ने पावर। अब रात पनि पर्न लाग्यो, हुनु त 12:30 बजी हिँडेको, अहिले 3 बजिसक्यो, 3 3:30 बजिसक्यो, झन्डै झन्डै 3 घन्टा भएछ। अब हामी हाम्रो डेस्टिनेसन पुग्न अझै टाइम छ, आधी बाटो मात्रै पुगेको छौँ गाइस। रात परिसक्यो, अलिक डरमर हुन्छ नि त रात पऱ्यो भने, त्यस्तो जङ्गल छ अनि हिँडेको हिँडे हिँडेको हिँडे। ठिकै छ, हिँड्नुपर्छ कहिलेकाहीँ होइन गाइस। अब के गर्नु त, यतिको दुःख नगरी सुख पाइन्छ होला त। पाहुना खान जान यतिको सजिलो छ, पाहाडमा पाहुना खान जान आमामा थोरै हिँड्नुपर्छ, गाडी न गाडी पाइन्छ भनेको बेला न के न कसो। अनि अब भरे तपाईँहरूलाई फेरि कहाँ भेटौँला नि एकछिनमा, कतै राम्रो भ्यू स्यु कता के कस्तो देख्यौँ भने ल। जङ्गलको बाटो हेर्दैछौँ हामी, के भयो टल्लियो अरे।
दाँत
हामी जङ्गलको बाटो हिँड्दैछौँ। अब चाहिँ हामी पुग्न लाग्यौँ।
दाँत निक्लिन आँट्यो, दाँत निक्लिन आँट्यो।
यता दाँत निस्केछ, पोज शाहरुख खान पोज। चिसो न चिसो छ गाइस, मेरो चाहिँ टाउको दुखिसक्यो कि म चाहिँ हल्का हल्का बिरामी नै छु त। सो एरिन चाहिँ पुरा खुट्टा सुट्टा गलेर ओ लट्ठी टेक्दै हिँडिरहेको छ। हामी चाहिँ अब एकछिन पछाडि हाम्रो डेस्टिनेसन, हामी हाम्रो हामी गएको ठाउँ पुग्छौँ अब एकछिनमा, अनि त्यहाँ पुगेर तपाईँहरूलाई भेटौँला है साथीभाइहरू। त स्टे कनेक्टेड होइन फर मोर अपडेट। गाइज हेर्नु न कस्तो राम्रो देखेको मौसम, उता क्लाउड यता घाम, क्या खतरा थियो गाइज मौसम हेर्नु त, उता क्लाउड यता घाम, कस्तो राम्रो देखेको क्या वेदर प्लस सिनेरीहरू खतरा छ। अहिले चाहिँ म हिँड्दैछु। अनि हेर्नुहोस् तपाईँलाई भ्यूहरू पनि खतरा छ, खतरा।
होइन
फाइनली हल्का रेस्ट गर्न बसिरहेको छौँ। यसलाई के भन्छ यो ठाउँलाई, यस्तो बस्ने ठाउँलाई फलैचामा बसिरहेको छौँ।
फलाइचा, कसैको सम्झनामा बनाइएको फलाइचा।
कसैको सम्झनामा बनाएको फलैचा हो यो। अहिले चाहिँ हामी चाहिँ रेस्ट गरिरहेको छौँ लगातार 1 घन्टाको हिँडाइ पछाडि भर्खर रेस्ट है यो चाहिँ गाइज। अहिले चाहिँ केही नखाई ओरी सुक्का आँसु हिँडेको हिँडेको छौँ, एकछिन रेस्ट नगरी।
4 घन्टा आइदिएको,
पाहुना खाना मेजबान खाना जान पनि गाह्रो पऱ्यो गाइज, पाहाडतिर त एकदम गाह्रो छ हौ, गाह्रो।
12:30 बजे गएको, 4:30, 4:30 बजे।
हामी चाहिँ अहिले बुधबारे बजार पुग्यौँ।
खुट्टा दुखेको 5 घन्टा
हामी चाहिँ आज यहीँ आएको हो, बुधबारे बजार भनेको चाहिँ यही हो है।
5 घन्टा लाग्यो दुर्बिन यहाँदेखि बुढाबाट
अनि हामी हिँडेको कति भयो, 4.5 घन्टामा हामी बुधबारे बजार आइपुग्यौँ हिँड्दै हिँड्दै गाइज। यो सानो कुरा चाहिँ होइन है, एकदम ठुलो कुरा हो। अनि अब चाहिँ हामी जाँदैछौँ बजारतिर, हल्का कोसेलीहरू, कोसेली पात किन्नु पर्यो, अनि कोसेली लिएर जानु पर्यो, खाली हात जानु मिल्दैन होइन, कोसेली लानै पर्छ थोरै भए पनि। अनि भरे हामी तपाईँलाई त्यही पुगेर भेटौँ ल, इन्डिङ गर्नु छ भिडियो, अनि त्यही पुगेर भिडियो इन्डिङ गरौँ ल है।
जेम्स आउँछ। के गरेको?